दृष्टि नमुना।
नमस्कार, जय श्री राम, जय श्री हरि, राधे राधे। दैनिक चाहिँ आज पनि राशिफलको दैनिक श्रृङ्खला अन्तर्गतको आजको राशिफलको नयाँ भिडियो सामग्रीका साथमा हजुरहरू समक्ष म उपस्थित भएको छु। आजको दिनमा आफ्ना इष्ट देवी देवताहरू, पितृ देवी देवताहरू, कुल देवी देवताहरू साथै नवग्रहहरूको सकारात्मक प्रभाव यहाँहरूलाई परोस्। आजको दिन सबैको दिन मङ्गलमय बनोस्, शुभ र आनन्दमय बनोस्। हामी शुभकामना, शुभेच्छा साथै प्रार्थना गर्न चाहन्छौँ। हाम्रो यस च्यानलमा हजुरहरू पहिलो पटक आजको राशिफल सुन्दै हुनुहुन्छ भने र सधैँ सुन्न चाहनुहुन्छ भने सब्सक्राइब बटनमा थिची च्यानललाई सब्सक्राइब समेत गर्नुहोला र सँगै आउने घन्टीको चिन्हमा थिची अलमा थिच्नुभयो भने हाम्रो भिडियो सामग्री सबैभन्दा अगाडि यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई सेयर तथा लाइक गरी हामीलाई हौसला समेत प्रदान गर्न सक्नुहुनेछ। साथै यहाँहरू अहिले कुन स्थानबाट हाम्रो राशिफल श्रवण गर्दै हुनुहुन्छ उक्त कुरा पनि कमेन्ट सेक्सनमा बताउन सक्नुहुनेछ। अब सुरु गरौँ आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन त्यस्तो सुनौलो पल र समयमा व्यतीत हुनेछ, जसले गर्दा प्रेमी प्रेमिकाको सामिप्यता अझ नजिक बन्न सक्ने तथा प्रेम सम्बन्ध गाढा बन्ने अनुकूलता मिल्नेछ। दान पुण्यप्रति आकर्षण बढ्ने तथा जनकल्याण र परोपकारको भावना विकसित हुने राम्रो दिन रहेको छ। कुनै पुरानो मन्दिर वा स्मारकको भ्रमण गर्न सकिएला। धार्मिक सामाजिक काममा समय दिनुपर्दा बाहिर अल्मलिने दिन रहेको छ, तर पनि आफ्नो कामप्रति लगनशीलताका कारण कारोबारमा कुनै प्रभाव पर्दैन। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 35% रहेको देखिन्छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा पूर्व रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम गुरवे नमः भन्ने मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन झिना मसिना काम र घरेलु काममा अल्मलिँदै दिन व्यतीत हुन सक्छ, तर भान्साको काममा वा आगो र हात हतियारको प्रयोगमा भने निकै सचेतता र सावधानी अपनाउनुहोला। हरेक क्रियाकलापमा सफलता भइन छ, तर मुड घरिघरि अशान्त बन्न सक्छ। अनुशासन र संयमता आजको सफलताको सूत्र रहेको छ। जोखिम र सङ्कटले घेरिएको समय रहन सक्छ। धेरै बटुल्ने इच्छा गर्दा मूलधन नै गुमाउने परिस्थिति बन्न सक्छ। त्यसैले दुराशा र महत्वाकांक्षालाई थाती राखी संयमताका साथमा आफ्नो कामलाई निरन्तरता दिनुहोला। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 35% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ सेतो पहेँलो र शुभ दिशा उत्तर रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम शुक्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन व्यस्त रहनुपर्ने समय रहेको छ, तर सहकर्मीको साथ पाउनाले दिन सजिलै व्यतीत होला। मेहनतको परिणाम पनि राम्रै प्राप्ति हुन सक्छ। बेलुकी पख रोमान्टिक र चञ्चल मनस्थिति बन्न सक्ला। लामो समयपछि एकान्तमा बस्न पाउने र रमाउने समय रहेको छ। आफ्ना कुरा सुनाउनुभन्दा पनि पार्टनरका भावना बुझ्ने प्रयास गर्नुहोला। सामाजिक क्षेत्रमा सुसम्बन्ध विकास हुने तथा गरेका काममा भाग्यले साथ दिने समय रहेको छ। आज दाम्पत्य जीवन र प्रेम सम्बन्धका लागि समेत राम्रो दिन रहेको छ। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ सेतो चम्किलो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम शुक्राय नमः भन्ने मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने स्थिति रहला। आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन स्वास्थ्य क्षेत्र, काठपात, ढुङ्गा गिटी, मेसिनरी र ढुवानी सम्बद्ध कारोबारीहरूका लागि आयस्रोत बढाउनमा बढोन्नति हुनेछ, तर कार्यक्षेत्रमा विभिन्न चुनौती र सङ्घर्ष झेल्दै काम गर्नुपर्ने स्थिति रहला। अवगाल खेप्ने समय रहेको छ। रिस, राग, द्वेष र अहङ्कार मनमा लुकेर बसेका शत्रुहरू हुन् भन्ने बुझी तिनलाई दमन गर्नु ठिक होला। आजको दिन ओभर कन्फिडेन्टमा नरहनुहोला। परीक्षा प्रतिस्पर्धामा नजिकै आएको छ भने खेलबाड र मनोरञ्जनलाई पूर्णतया त्यागेर थप मेहनत गर्नुपर्ने दिन रहला। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ छिरबिरे र शुभ दिशा दक्षिण रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम नागदेवताभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन कुनै प्राविधिक र सिपमूलक क्षेत्रमा आकर्षण बढ्न सक्छ। ज्ञान वा अनुभव बढाएर व्यक्तित्वलाई अपडेट गर्नु समुचित हुन्छ। कुनै नयाँ कामको थालनी गरौँ भन्ने लागेको छ भने प्रयास गर्दा उत्तम रहला। कल्पना र भावनामा रुमलिन सकिन्छ, तर आज कामबाट फुर्सद निकालेर कुनै नजानेको विषयवस्तु वा नयाँ ज्ञान सिक्ने कोसिस गर्दा राम्रो होला। साथी साङ्गति प्रियजनहरू जीवनका महत्त्वपूर्ण पक्ष हुन्, त्यसैले व्यक्तिगत जिम्मेवारी र हार्दिकताका बीचमा सन्तुलन राख्ने प्रयास गर्नुहोला। आजको लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 25% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम नीति विद्या सुन्दराय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य शुभारम्भ गर्दा शुभ हुने देखिन्छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन सिनियर कर्मचारीको आदेशलाई व्यवस्था गर्नु हुँदैन। थकानको अनुभूति हुने अथवा घरायसी विषय वा प्रेम सम्बन्धको तनावले कार्यक्षेत्रमा प्रभाव पर्न सक्छ। इच्छाअनुसार आत्मीयजनसँग कुराकानी हुन सक्छ, तर घरायसी परिबन्धले भेटघाटको अनुकूलता नमिल्नाले मन एकातमासको हुने र भावुक बन्न सक्ने दिन रहेको छ। वैचारिक अस्थिरता देखिन्छ भने प्रसन्नता प्राप्ति गर्न हम्बे पर्न सक्छ। वैचारिक र मानसिक सन्तुलन कायम राख्ने कोसिस गर्नुहोला। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम कवये नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन पारिवारिक सौहार्दता र सद्भावमा वृद्धि हुने दिन रहेको छ। परिवारका सदस्य र आफ्नो साथीभाइसँगको भेटघाटले आनन्द र मनोरञ्जन प्रदान गर्नेछ। नजानेको वा नसुल्झिएको विषयवस्तुमा सहपाठीको सहयोग लिनु राम्रो हुनेछ, किनकि जब तपाईँको उद्देश्य सुदृढ हुन्छ कडा परिश्रमको विकल्प नभई नरहने देखिन्छ। नयाँ योजना प्रारम्भ गर्न उत्तम समय रहेको छ आजको दिन। प्रयास गरेमा कार्यप्रणालीमा सकारात्मक परिवर्तन हुन सक्छ। सामाजिकता र सामूहिक क्रियाकलापमा दिलचस्पी बढ्नाले पुराना साथीभाइ वा दौतरीको काममा समेत दौडधुप गर्न सकिन्छ। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 75% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम भार्गवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिएला आजको दिन तुला राशि हुने जातकहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन एक आपसमा भेटघाट हुने र रमाउने बेला रहेको छ, तर बोल्दा निकै विचार पुर्याउनुहोला, नत्र ससाना कुरामा पनि नोकझोक बढ्न सक्छ। रचनात्मक स्वभावले मानिसलाई प्रभावित पार्न सकिएला। असत्य बोल्ने जोसुकैलाई पनि कहिल्यै पनि विश्वास नगर्नुहोला, साथै आफूलाई विश्वास गर्ने व्यक्तिलाई कहिल्यै नढाँट्नुहोला। नयाँ परियोजना वा काम थाल्न अनुकूल समय रहेको छ। सामूहिक क्रियाकलाप वा क्लबहरूमा सहभागी हुँदा नयाँ विचार र योजनाहरू प्रकट हुनेछन्। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 30% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम वैभव लक्ष्माय नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन व्यावहारिक र लचिलो हुने प्रयास गर्न राम्रो होला। बाध्यात्मक परिस्थितिले अल्मल्याउन सक्छ। अरूको विश्वास गर्दा धोका पाइने समय रहन सक्ला। कार्यस्थल र परिवारमा खुसी र उमङ्गको भने वातावरण रहनेछ। आर्थिक मन्दी चल्दैछ भने नयाँ रणनीति कार्यान्वयन गर्नुहोला, सफलता पाउन सकिन्छ। आजको कुनै पल तपाईँका लागि भावुक समय बन्न सक्छ, तर परिवारका सदस्य र जीवनसाथीको साथ मिल्नाले मन भने प्रसन्न रहनेछ। आजका लागि धनु राशि हुने व्यक्तिहरूको भाग्यबल 50% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम देव गुरुभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने स्थितिको दिन रहला आजको दिन धनुराशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन महत्त्वहीन र बेकारका काममा समय नबिताउनुहोला। बरु मन स्थिर छैन भने एकछिन आराम गरेर फेरि पनि पठन पाठनमा जुट्न सकिन्छ। परिबन्ध र बाध्यताका काममा रुमल्लिन सकिने दिन रहला। नियमित र व्यापारिक खर्च भने बढोन्नति हुन सक्छ, तर वैदेशिक प्रयोजनको काममा मनज्ञ लाभ हुनेछ। विदेशी सम्पत्तिको उपयोग गरी फाइदा बटुल्न सकिन्छ। कुविचार, भ्रम, चिन्ता र शङ्का मडारिने दिन रहेको छ। त्यसैले लक्ष्य प्राप्तिमा सचेत भएर अगाडि बढ्नुहोला। सानातिना र बेकारका कुराहरूमा अल्मलिँदाखेरि उपलब्धि जोगाउन कठिन पर्नेछ। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 20% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम नमः शिवाय भन्ने मन्त्रलाई कम्तीमा पनि 21 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन महत्त्वाकांक्षा जाग्ने समय रहेको छ। कुनै दीर्घ प्रयोजनको योजना छन् वा विदेशमा पढ्ने सपना छ भने अझ धेरै मेहनत गर्नु जायज होला। जीर्णोद्धार र मर्मत सम्भार सम्बन्धी कार्यका लागि भने योजना बनाउने दिन रहेको छ। अर्काको सहयोगका लागि केही समय प्रदान गर्नुपर्ने हुन्छ, तर प्रयास गरेमा अड्किएको वा फसेको धन हातलागी हुनेछ। वरिपरि शत्रुको चङ्गुल हुन सक्छ, तर मेहनत र कर्मको सुनिश्चित सफलता प्राप्तिको समय रहला। अरूका कुरामा नभुली आफ्ना कार्यमा व्यस्त रहनुपर्ने दिन रहेको छ। कुम्भ राशिको आजको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम वित्तेश्वराय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन परिमाणात्मक वा परिणामप्रति आशावादी भइने दिन रहेको छ। कार्यक्षेत्र वा बन्द व्यापारमा राम्रो सफलता प्राप्ति होला। महत्त्वपूर्ण व्यक्तिका साथमा सम्पर्क बढ्नेछ। लेखन प्रकाशनको काम, परामर्श सेवा, लेखा सेवा, कन्सल्टेन्सी, वकालत, सेयर मार्केट, कम्प्युटर सम्बद्ध काम र वाणी प्रदान काममा आजको दिन फाइदा हुनेछ। मजाले खटिनुपर्ने दिन रहला। कार्यक्षेत्रमा व्यस्त रहनाले दाम्पत्य र प्रेम जीवन समेत प्रभावित बन्न सक्छ। आज शारीरिक तन्दुरुस्ती र आरामका बारेमा पनि विचार गर्नुहोला। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 50% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम अनन्ताय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।